सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल एलओसी लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको द्वितिय पत्र शासन प्रणाली अन्तर्गत खण्ड घमा रहेको स्रोत व्यवस्थापन र योजना अन्तर्गत 4.3 मा रहेको सहभागितामूलक योजना र विकास अर्थात् पार्टिसिपेटरी प्लानिङ एन्ड डेभलपमेन्ट भन्ने टपिकमा छलफल गर्न गइरहेको छु। यो हाम्रो सेकेन्ड पेपर शासन प्रणालीको अन्तिम टपिक हो। तपाईहरु सामु मैले सेकेन्ड पेपरका सम्पूर्ण पाठहरूको चारै खण्डका पाठहरूको प्रस्तुति दिन आज सफल भए। मलाई खुसी लाग्छ कि आजसम्म मैले जुन तरिकाले आफ्नो प्रस्तुति भिडियो मार्फत दिए, तपाईहरुले चाहिँ त्यसलाई भिडियोलाई हेर्नुभयो र यहाँनिर मैले आफ्नो तपाईको विचार प्रस्तुत गर्ने मौका पाएँ र आगामी दिनमा मैले थर्ड पेपर र फोर्थ पेपरका पाठहरूको पनि यसै गरी प्रस्तुति दिने जमर्को गर्नेछु। तपाईहरुको साथ र सहयोगको अपेक्षा गर्दछु। ल, ढिलो नगरिकन टपिकलाई सुरु गरौँ। यसको अवधारणा र परिचयतर्फ जानुभन्दा पहिले हामीले के बुझ्नुपर्ने हुन्छ भने सहभागितामूलक योजना र विकास भनेको आफैमा लोकतन्त्रको एउटा विशेषता हो। जुनसुकै लोकतान्त्रिक मुलुकमा पनि सहभागितामूलक विकासको अपेक्षा गरिन्छ। लोकतन्त्रको आफ्नै एउटा लोकतन्त्रकै विशेषताकै रूपमा सहभागितामूलक विकास र योजनालाई हामी मान्छौँ। त्यही भएर लोकतान्त्रिक शैलीमा रहेको जुन पनि देश छ त्यसमा चाहिँ सहभागितामूलक योजना र विकास हुने नै भयो। यसको अवधारणा कहाँबाट आयो भन्ने कुरा मैले पहिले लोकतन्त्रकै कुरा उठाएको छु। सहभागितामूलक योजना र विकासको अवधारणा आजको लोकतान्त्रिक युगमा अत्यन्तै प्रभावकारी छ। अब लोकतान्त्रिक युगमा यदि सहभागितामूलक योजना हुँदैन, विकास सहभागिता मूलक हुँदैन भने त्यो लोकतन्त्रको गहना जुन हो नि त त्यो गहना नलगाएको जस्तो हुन्छ। यहाँ जनताले नै शक्ति र सत्ताको स्रोतको रूपमा भूमिका निभाउँछन्, जसले सरकारको निर्माण, शासनको सञ्चालन, विकासको गतिलाई निर्धारण गर्छ। जीडीएसमा चाहिँ जनताको नै हालीमुहाली हुन्छ। जनताले नै सरकार बनाउँछन्, जनताले नै शासन चलाउँछन्। अप्रत्यक्ष रूपमा, अब प्रत्यक्ष रूपमा सरकार निर्माण त गर्दैनन्, अप्रत्यक्ष रूपमा प्रतिनिधिहरूको मार्फत र विकासको गतिलाई पनि जनताले नै निर्धारण गर्दछन्। लोकतन्त्रको आधारमा विकासको यात्रा जनताको चाहना र आवश्यकतासँग जोडेर अघि बढाउन सहभागितामूलक योजना र विकासको विचारलाई अघि सारिएको हो। यसको विचार किन आयो भने लोकतन्त्रको आधारमा चाहिँ विकासको यात्रालाई जनतासँगै बढाउनुपर्छ, विकासमा चाहिँ जनताको राय लिनुपर्छ, जनताको आवश्यकतासँग जोडेर विकास गर्नुपर्छ, योजना पनि त्यसै अनुसार बनाउनुपर्छ भन्ने जुन सोच छ त्यो सोचलाई चाहिँ यो अवधारणाबाट अघि सारिएको हो। त्यसै गरी सहभागितामूलक विकास सम्बन्धी अरू कुराहरू हेर्दाखेरि चाहिँ यो अवधारणाले के भन्छ भने कुनै पनि योजना, प्रक्रिया र परिणामहरू केवल सरकारकै भूमिकामा सीमित हुनु हुँदैन, सरकारकै भूमिकामा सीमित हुनु हुँदैन, जनताको वास्तविक सहभागितामा निर्माण गरिनुपर्छ भनेर योले भन्ने गर्दछ। जस्तो यसमा योजनाको प्रारम्भिक चरणदेखि यसको कार्यान्वयन, प्रतिफलको न्यायोचित वितरणसम्म चाहिँ जनताको आवाज र सहभागिता सुनिश्चित गर्नु यसको मूल उद्देश्य हो। अब यसले चाहिँ के गर्छ भने प्रारम्भिक चरणदेखि योजनाको त्यसको कार्यान्वयन हुन्जेलसम्म जनतालाई चाहिँ सहभागी गराउने कुरा यसले चाहिँ भन्छ, गर्नुपर्छ भन्छ। जनतालाई योजनाको प्रारम्भिक चरणदेखि यसको कार्यान्वयन, प्रतिफलको न्यायोचित वितरणसम्म जनताको आवाज र सहभागिता सुनिश्चित गर्नुपर्छ भनेर भन्छ। यसको मूल उद्देश्य नै यही हो। यसको अवधारणा सर्वप्रथम 1960 को अन्त्यतिर सन् 1969 मा सेरी अर्नस्टेनले प्रस्तुत गरेको the ladder of citizen पार्टिसिपेसनको सिद्धान्तले यस अवधारणालाई थप उचाइदियो। सेरी अर्नस्टनले जुन ल्याडर अफ सिटिजन पार्टिसिपेसन भन्ने कुरा एउटा आर्टिकल वा बुक लेख्नुभयो, त्यसमा चाहिँ उनले यो सहभागितामूलक योजना र सहभागितामूलक विकासको कुरालाई उठाउनु भयो 1969 मा। यो सिद्धान्तले चाहिँ सहभागितामूलक योजना र विकासको अवधारणालाई थप उचाइ दियो वा यसलाई चाहिँ थप विकास गर्यो। उनले नागरिक सहभागिताको 8 चरण प्रस्तुत गर्दै, ल्याडर भनेको छ नि त, 8 चरण प्रस्तुत गर्दै स्थानीय जनताको आवश्यकता र सरकारी कार्यक्रम बीचको खाडललाई कम गर्नको लागि जनताको भूमिका कस्तो हुनुपर्छ भन्ने बोध गराइन्। उनले के भन्यो भने स्थानीय जनताको आवश्यकता एकतर्फ छ, सरकारको कार्यक्रम एकतर्फ छ, त्यही भएर बिचमा चाहिँ ग्याप हुन्छ। सरकारले चाहिँ एकतर्फ कार्यक्रम गरेर आउँछ, स्थानीय जनताको आवश्यकता त्यो हुन हुनसक्छ, त्यो बिचको जो ग्याप छ, खाडल छ, त्यसलाई कम गर्नुको लागि जनताको भूमिका हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरा उनले चाहिँ भनिन्। हो, त्यो भूमिका चाहिँ उनले यसमा चाहिँ बोध गराइन्। सन् 1971मा डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन सेमिनारले पनि सहभागितामूलक योजनाको अवधारणा अघि बढाउँदै भन्यो, नागरिक सहभागिता राम्रो योजना र समस्याहरू समाधान गर्ने सशक्त उपाय हो। त्यो जुन डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसन सेमिनार जुन आयोजना भयो सन् 1971मा, त्यसले पनि के भन्यो भने नागरिक सहभागिता भनेको चाहिँ राम्रो योजना र समस्याहरू समाधान गर्ने एउटा सशक्त उपाय हो भनेर उसले पनि भन्यो। त्यसै गरी संयुक्त राष्ट्र सङ्घले पनि पार्टिसिपेटरी रिफ्लेक्सन एन्ड एक्सनको पद्धतिलाई प्रवर्धन गरेको छ, जसले जनताको सक्रिय योगदानद्वारा विकासको दिशालाई पुनर्निर्धारण गर्ने कार्यलाई प्रेरित गर्दछ। संयुक्त राष्ट्रसङ्घले पनि आफ्नो पार्टिसिपेटरी रिफ्लेक्सन एन्ड एक्सनको पद्धतिबाट चाहिँ पद्धतिलाई प्रवर्धन गरेको छ, जसले चाहिँ के भन्छ, जनताको सक्रिय योगदानद्वारा विकासको दिशालाई पुनर्निर्धारण गर्ने कार्य गर्छ वा प्रेरित गर्छ। यसै गरी विश्व ब्याङ्कले कम्युनिटी ड्रिभन डेभलपमेन्ट CDD, तपाईँको समुदायद्वारा गरिने विकास वा समुदाय केन्द्रित विकास, कम्युनिटी ड्रिभन डेभलपमेन्ट, समुदायले डोर्याएको विकास भनौँ, ड्रिभन डेभलपमेन्ट, समुदायले डोर्याएको विकासको अवधारणामा स्थानीय जनताको संलग्नतालाई महत्त्व दिएको छ। त्यसै गरी सहभागितामूलक योजना भनेको योजनाको प्रत्येक चरणमा सम्बद्ध सबै पक्षहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने प्रक्रिया हो, जसले जनतामा अपनत्व, जिम्मेवारी, दिगो विकासको भावना जागृत गर्दछ। यो प्रत्येक चरणमा चाहिँ सहभागिता गराउनु अर्थपूर्ण सहभागिता गराउने प्रक्रिया नै सहभागितामूलक योजना हो। सहभागितामूलक विकास भनेको चाहिँ त्यसपछि विकासको चरणमा पनि विकासको प्रत्येक चरणमा अर्थपूर्ण सहभागिता गराउनु सहभागितामूलक विकास हो। कसको गराउने? जनताको गराउने, नागरिकको गराउने। सहभागितामूलक विकास भनेको चाहिँ सबै तहका पक्षहरूको न्यायपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्दै विकासलाई सामाजिक न्याय, समावेशिता, समानताको आधारमा अघि बढाउनु हो। जस्तो विकास त हुन्छ, जस्तो तपाईँले देख्नु भएको छ भारतमा कुनै तपाईँको कुनै क्षेत्रमा धेरै विकास भएको छ, जस्तो सहर केन्द्रित एरियाहरूमा, सबर्बन एरियामा, तर धेरै पिछडिएको गाउँहरू पर्छन्, जस्तो बिहार, उडिसा, छत्तिसगढमा, त्यहाँ चाहिँ विकास भएको हामी देख्दैनौँ। त्यहाँ सामाजिक न्याय, समावेशिता र समानताको आधारमा विकास भएको हामी देख्दैनौँ। त्यही भएर चाहिँ यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ नि, विकासमा चाहिँ सामाजिक न्याय, समावेशिता र समानताको आधारमा अघि बढाउनुपर्छ भन्ने धारणा। नेपालमै पनि हेर्नुहुन्छ, हामी देख्न सक्छौँ मधेस प्रदेशमा कम विकास भएको वा त्यहाँ चाहिँ समावेशिता वा सामाजिक न्याय त्यति लागू भएको छैन। कर्णाली प्रदेशमा पनि हेरौँ, हामी हेर्न सक्छौँ, हामी बझाङ, सुदूरपश्चिमको विकट इलाकाहरूमा, दुर्गम इलाकाहरूमा पनि विकासलाई चाहिँ सामाजिक न्याय, समावेशिता र समानताको आधारमा अघि बढाउन ती क्षेत्रमा सकेको छैन। यसले केवल विकासको गति मात्र होइन, विकास मात्रै गर्ने होइन भन्ने भन्दैन। यसले चाहिँ विकासमा के हुनुपर्छ भन्छ, यसको दिगोपना हुनुपर्छ, न्यायोचित वितरण पनि सुनिश्चित गर्छ। एउटै क्षेत्रको मान्छे, एउटै वर्गको मान्छे, एउटै ठाउँको मान्छेले मात्र विकास, त्यो क्षेत्रको मान्छे विकास भनेको विकास होइन। मानौ कि त्यो क्षेत्रले जिडिपीमा धेरै ठुलो योगदान गर्छ, तैपनि जिडिपीमा त्यो जिडिपीमा योगदान गर्ने क्षेत्रको विकास भए पनि देशको चाहिँ समानुपातिक रूपमा विकास भएको हामी मान्न सक्दैनौँ, किनकि न्यायोचित वितरण हुँदैन त्यो। जस्तो इन्डियामा मुम्बईमा, चेन्नईमा जस्तो ठुल्ठुला सहरमा विकास त भएको छ, तर त्यो गाउँको दूरदराजका गाउँहरूमा विकास भएको छैन। त्यही भएर चाहिँ न्यायोचित वितरण भएन विकासको भन्ने हामी मान्न सक्छौँ। त्यही भएर यो सहभागितामूलक विकासको अवधारणाले के भन्छ भने विकासलाई चाहिँ विकासको गतिलाई मात्र हेर्नु हुँदैन, विकासको दिगोपना र न्यायोचित वितरणलाई पनि हेर्नुपर्छ भन्छ। सहभागितामूलक योजना र विकासको समग्र रूपमा यो सहभागितामूलक योजना र विकासले समग्र रूपमा जनताको आवाजलाई शक्तिमा बदल्न मद्दत पुर्याउँछ, जसले दिगो, न्यायपूर्ण, सबल समाजको निर्माणमा योगदान पुर्याउँछ भन्छ। यो एउटा चाहिँ विकास मात्र गर्ने होइन, एउटा क्षेत्र, वर्ग, ठाउँको त्यो विकासलाई चाहिँ दिगो बनाउने, न्यायपूर्ण बनाउने, योजना र विकासलाई दिगो, न्यायपूर्ण र सबल समाजको निर्माणमा योगदान पुर्याउने खालको हुनुपर्छ भन्छ। यसले जनताको चाहनाहरूलाई साकार तुल्याउने, जिम्मेवारीलाई साझा गर्ने, स्थानीय आवश्यकताका आधारमा विकासको मार्ग प्रशस्त गर्ने कार्य गर्दछ।
अब सहभागितामूलक योजना को र विकासको विशेषताहरू हेरौँ है। सहभागितामूलक योजनाको विशेषता, योजना र विकासको विशेषतामा चाहिँ सबभन्दा पहिले छ लोकतान्त्रिक अवधारणा। यसले सबैको आवाजलाई समान रूपमा समेट्ने परिप्रेक्ष्यलाई उजागर गर्दछ। पहिलो यो चाहिँ लोकतान्त्रिक अवधारणामा आधारित छ। दोस्रो भनेको चाहिँ यो माग र आवश्यकतामा आधारित छ। समुदायका आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखेर योजनाहरू निर्माण गरिन्छ यसमा। त्यसै गरी यो समावेशिता यसको अर्को विशेषता हो। सबै वर्ग, जाति, क्षेत्रलाई योजनामा प्रतिनिधित्व दिनु यसको मुख्य आधार हो। त्यसै गरी सामाजिक न्याय यसको अर्को विशेषता हो। समाजको प्रत्येक तहलाई न्यायपूर्ण अवसर प्रदान गर्नमा केन्द्रित हुन्छ। त्यसै गरी सहभागिता र अपनत्व, योजनामा स्थानीय नागरिकको सक्रिय सहभागिता र अपनत्वको भावना विकास गरिन्छ। त्यसै गरी दिगोपना, वातावरणलाई सन्तुलित कायम, वातावरण सन्तुलन कायम राख्दै दीर्घकालीन लाभमा यसले जोड दिन्छ। यस्ता यस्ता कुराहरूमा यसले जोड दिइरहेको हुन्छ। त्यसै गरी सहभागितामूलक योजना र विकासका विशेषताहरूमा चाहिँ हाम्रो न्यायपूर्ण प्रतिफल वितरण, न्यायपूर्ण प्रतिफल वितरणमा चाहिँ योजनाबाट प्राप्त हुने प्रतिफल सबैलाई समान रूपमा वितरण गरिन्छ। जवाबदेहिता अर्को विशेषता हो यसको। योजनाको पारदर्शिता र जवाबदेहिता सुनिश्चित गरिन्छ। त्यसै गरी सशक्तिकरण, समुदायका सबै पक्षलाई सशक्त बनाउने उद्देश्यमा आधारित छ। स्थानीयकरण, स्थानीय क्षेत्रमा बढी जोड दिइन्छ, लोकलाइजेसन गरिन्छ। विकासलाई स्थानीय स्तरमा केन्द्रित गरी स्थानीय आवश्यकतासँग मेल खाने गरी योजना बनाइन्छ। जस्तो सहर केन्द्रित विकासभन्दा पनि स्थानीय केन्द्रित विकास, स्थानीय आवश्यकतासँग मेल खाने विकास गर्ने प्रयास गरिन्छ। यो अर्थात् यसका विशेषताहरू यी भए सहभागितामूलक योजना र विकासका विशेषताहरू। त्यसै गरी सहभागितामूलक योजना र विकासको उद्देश्यहरू हेर्ने हो भने चाहिँ यसका उद्देश्यहरूमा सरोकारवालाको निरन्तर सहभागिता हुन्छ। हामी यो यति मात्र पढ्छौँ है, यो बोल्ड गरेको भिडियो लामो हुन्छ त्यही भएर। यसमा चाहिँ सरोकारवालाको निरन्तर सहभागिता हुन्छ, निरन्तर सहभागिता चाहिँ रहिरहेको हुन्छ। अर्को समावेशितालाई यसले जोड दिन्छ, सबैको समान पहुँच कायम गरिन्छ, जसमा विकासमा सबैको समान पहुँच भनेकै समावेशिता हो। माग र आवश्यकतामा आधारित हुन्छ। जनताको माग के छ, स्थानीय जनताको माग र आवश्यकता चाहिँ त्यसमा आधारित हुन्छ विकास। अर्थपूर्ण सहभागितालाई यसले गर्नु भनेको यसको उद्देश्य हो। त्यसै गरी साधन र स्रोतको प्रभावकारी प्रयोग गरिन्छ यसमा, यो पनि अर्को उद्देश्य हो। त्यसै गरी न्यायपूर्ण प्रतिफलको वितरणमा यसले ध्यान दिन्छ, यसको त्यो अर्को उद्देश्य भयो। यसको अर्को उद्देश्यमा चाहिँ सामाजिक न्याय र समानता प्रवर्तनमा यसले जोड दिन्छ। अब यो सहभागितामूलक योजनाका सिद्धान्तहरू हामीले हेर्ने हो भने सहभागी योजना र विकासका सिद्धान्तहरूमा चाहिँ प्रत्यक्ष सहभागिताको सिद्धान्त छ। प्रत्यक्ष रूपमा चाहिँ जनताहरू यसमा सहभागी हुन्छन्। यस सिद्धान्तले के भन्छ भने समुदायका हरेक सदस्यको प्रत्यक्ष सहभागितालाई प्राथमिकता दिन्छ यसले। अर्को लोकतान्त्रिक योजना प्रणालीको सिद्धान्त। यसमा चाहिँ यो योजना बनाउँदाखेरि चाहिँ लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक गुण समावेश हुन्छ। डेमोक्रेटिक तरिकाले योजना बनाइन्छ भन्नु खोजेको। योजनाका सबै पक्षको समान अधिकार र समान अवसर सुनिश्चित गरिन्छ। त्यसै गरी माग र आवश्यकताको सिद्धान्त, जनताको माग र आवश्यकतामा आधारित भएर योजना र विकास गरिन्छ भन्ने हो। यसमा स्थानीय आवश्यकतालाई ध्यानमा राखी योजना निर्माण गरिन्छ जसले सही रूपमा लक्षित वर्गलाई लाभ दिन्छ। त्यसै गरी अर्को सिद्धान्त छ सहभागितामूलक योजना र विकासको सन्तुलित विकासको सिद्धान्त। यसमा चाहिँ के हुन्छ भने विकास समाजका सबै क्षेत्र र समुदायको समान विकासलाई प्राथमिकता दिइन्छ। त्यसै गरी प्रभावकारिताको सिद्धान्तले के भन्छ भने योजना र स्रोतको अधिकतम उपयोग गरी प्रभावकारी परिणाम हासिल गर्नमा जोड दिन्छ। त्यसरी स्वामित्व अभिवृद्धिको सिद्धान्तले चाहिँ समुदायले योजनालाई आफ्नो रूपमा महसुस गर्ने गरी स्वामित्व अभिवृद्धिमा जोड दिन्छ भन्छ। यसले समुदायले चाहिँ योजनालाई आफ्नो रूपमा महसुस गर्ने गरी स्वामित्व अभिवृद्धिमा जोड दिन्छ। जनताहरूले चाहिँ हाम्रै योजना हो, हाम्रै लागि गरिने विकास भने स्वामित्व ग्रहण गर्छन्। त्यसै गरी सामाजिक परिचालनको सिद्धान्त अर्थात् स्थानीय जनशक्ति र स्रोतको परिचालन गरी स्थानीय मान्छे र स्थानीय स्रोतको परिचालन गरी समुदायलाई सक्षम बनाउने प्रयास गरिन्छ यसमा। यो सामाजिक परिचालनको सिद्धान्त हो। त्यसरी सामाजिक न्यायको सिद्धान्तले चाहिँ के भन्छ भने समाजका सबै सदस्यलाई समान अवसर र अधिकार दिलाउने उद्देश्यमा आधारित छ यो सामाजिक न्यायको सिद्धान्त यसमा लागू हुन्छ। त्यसै अर्थपूर्ण सहभागिताको सिद्धान्त अनुसार हरेक व्यक्तिको अर्थपूर्ण र सशक्त सहभागिता सुनिश्चित गरिन्छ। अब सहभागितामूलक योजना तथा विकासको महत्त्वतर्फ लागौँ। सहभागितामूलक योजना तथा विकासको महत्त्व चाहिँ हामीले उद्देश्यबाट पनि यसको महत्त्व देख्न सक्छौँ, त्यही पनि हेरौँ यसमा।
यसको महत्त्व के हो भने यसले विकास प्रक्रियालाई जनता मैत्री र समावेशी बनाउँछ, अर्थात् विकासको लोकतान्त्रिकरण हुन्छ, विकास प्रक्रियालाई चाहिँ जनता मैत्री र समावेशी बनाउँछ। दोस्रो महत्त्व भनेको माग र आवश्यकतामा आधारित पद्धति छ, अर्थात् यसले समुदायका वास्तविक आवश्यकता र प्राथमिकतामा आधारित योजनालाई प्रोत्साहन दिन्छ। अर्को महत्त्व भनेको चाहिँ यो वैज्ञानिक योजना र नतिजामुखी हुन्छ यो, अर्थात् योजनाहरूलाई परिणाममुखी, वैज्ञानिक, प्रभावकारी बनाउनेमा सहायक हुन्छ। त्यसरी अर्को महत्त्व सहभागितामूलक योजना र विकासको के हो भने यसले सहभागितामूलक योजना प्रणालीको प्रवर्धन गर्छ, अर्थात् योजनाका सबै तहमा सहभागिता सुनिश्चित गराई समाजलाई सहभागी बनाउन मद्दत गर्छ। त्यसै गरी जवाबदेहिताको सुनिश्चितता हुन्छ, अर्थात् योजना र कार्यान्वयनमा सबैको उत्तरदायित्व र जवाबदेहिता कायम गरिन्छ, सबैले आफ्नो जवाब दिनुपर्ने हुन्छ, आफूले गरेको कामको जवाब। त्यसै गरी मानव अधिकार र आवश्यकता सम्बद्धता हुन्छ, विकासलाई मानिसका आधारभूत अधिकार र आवश्यकतासँग जोड्न महत्त्वपूर्ण हुन्छ। मानिसको आधारभूत अधिकार र आवश्यकतासँग यसले विकासलाई जोड्छ। त्यसरी पारदर्शिता र सुशासन यसको गहना नै भयो। विकास प्रक्रियामा पारदर्शिता र सुशासनलाई सुनिश्चित गर्न यसले मद्दत पुर्याउँछ। अब नेपालमा चाहिँ सहभागितामूलक विकास र योजना सम्बन्धी व्यवस्थाहरू के छन् भन्नेतर्फ लागौँ। संवैधानिक व्यवस्थामा हेर्ने हो भने प्रस्तावनामै भनेको छ समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प भनेर भनेको छ। यहाँनिर हामी त्यो प्रस्तावनामा शब्द देख्न सक्छौँ, सहभागितामूलक भन्छ, यो प्रस्तावनामा व्यवस्था गरिएको छ। त्यसै गरी राज्यका नीतिहरूमा पनि विकास सम्बन्धी नीति जुन भाग 4 धारा 51 छ त्यसमा पनि सहभागितामूलक योजना र विकासलाई जोड दिइएको छ। कानुनी व्यवस्था हेर्ने हो भने चाहिँ नेपालमा सहभागितामूलक योजना र विकासलाई प्रवर्धन गर्ने ऐनहरू छन्, जस्तो सार्वजनिक निजी साझेदारी लगानी ऐन 2075, यसले चाहिँ सार्वजनिक निजी साझेदारीलाई साझेदारी हुनुपर्छ विकासमा भन्छ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 भइहाल्यो। त्यसै गरी सुशासन ऐन 2064 र नियमावली 2065 पनि सहभागितामूलक योजना र विकासलाई बढावा दिन्छ। त्यसै गरी जनसहभागितामा आधारित विकास कार्यक्रम सञ्चालन निर्देशिका 2068, एउटा निर्देशिका छ जनसहभागितामा आधारित विकास कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने एउटा निर्देशिका छ 2068मा आएको, त्यो निर्देशिका पनि एउटा चाहिँ व्यवस्था हो। त्यसै गरी स्थानीय निकाय स्रोत परिचालन कार्यविधि 2059, स्थानीय निकायको स्रोत कसरी परिचालन गर्ने भन्ने एउटा कार्यविधि छ 2059मा बनेको, त्यो पनि यसको व्यवस्था हो। त्यसरी सार्वजनिक निजी साझेदारी निर्देशिका 2061 पनि भयो। यस्ता यस्ता व्यवस्था छन्। नीतिगत व्यवस्थामा हेर्ने भने नीतिहरू पनि छन्। सार्वजनिक निजी साझेदारी नीति 2072, आवधिक योजनाका नीतिगत व्यवस्थाहरू भए, बजेटका नीतिगत व्यवस्थाहरू भए। नीतिगत व्यवस्थाहरूमा संस्थागत व्यवस्थामा हेर्ने भने तपाईँको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हेर्छ सहभागितामूलक विकास र योजनाका कुराहरूलाई। त्यसरी जिल्ला सभा भयो, नगरपालिका, गाउँपालिकाहरूले सहभागितामूलक योजना र विकासमा जोड दिइरहेका हुन्छन्। गैर सरकारी संस्थाहरू पनि संस्थागत व्यवस्था अन्तर्गत नै आउँछन्, अरू पनि आउँछन्। अब नेपालमा सहभागितामूलक योजनामा देखेका विकास र योजनामा देखेका समस्याहरू हेरौँ। सब अब मैले चाहिँ पुरै पढ्दैन यहाँनिर। पहिलो समस्या भनेको स्पष्ट र व्यवहारिक नीति नहुनु, व्यवहारिक र स्पष्ट नीति छैन, ठोस व्यवहारिक नीति छैन। दोस्रो समस्या भनेको नीतिगत व्यवस्थाहरू जति पनि छन् तिनीहरूको प्रभावकारी कार्यान्वयनको कमी छ। तेस्रो समस्या भनेको जनसहभागिता सुनिश्चित गर्न मापदण्ड र व्यवस्था नहुनु। जस्तो कार्यविधिहरू त यो हामीले तपाईँलाई मैले देखाएँ जनसहभागितामा आधारित कार्यक्रमबारे, त्यसको कार्यान्वयन भएको छैन, त्यो यस्तै अरू पनि हुनुपर्ने हो कार्यविधि, एउटै त्यस्तो भन्दा पनि त्योभन्दा बढी हुनुपर्ने हो कार्यविधिहरू, त्यो मापदण्ड, त्यो सुनिश्चित गर्ने मापदण्ड र व्यवस्था छैन। जनचेतनाको पनि त कमी छ, ठिक छ। जनतालाई योजना र विकासका महत्त्वका बारेमा बुझाउनका लागि प्रभावकारी जनचेतना अभियान चलाउनु पर्ने आवश्यकता छ, ठिक छ। त्यसै राजनीतिक स्वार्थ पनि हाबी छ, ठिक छ। त्यही भएर पनि राजनीतिक स्वार्थ र भागबण्डाले योजनामा अवरोध पुर्याएको छ। राजनीतिक स्वार्थ र भागबण्डाले योजनामा चाहिँ अवरोध पुर्याएको छ। त्यसरी विकास प्रशासन जुन छ नि, डेभलपमेन्ट एडमिनिस्ट्रेसन, विकास प्रशासनमा चाहिँ भ्रष्टाचार र कमजोर नैतिकता छ। जुन कर्मचारी तन्त्र छ त्यहाँ चाहिँ भ्रष्टाचार बढी भयो, कमजोर नैतिकता बढी छ। अर्को विकास आयोजनाहरू जो हुन्छन्, विकास आयोजनाहरू सञ्चालनमा प्रभावकारी नियमनको कमी छ के, रेगुलेसन जस्तो हुनुपर्ने, निगरानी जस्तो हुनुपर्ने, त्यो भएको छैन। अब समाधान कसरी गर्ने ती कुराहरूलाई? व्यवहारिक नीति निर्माण र कार्यान्वयनमा जोड दिनु पर्यो। त्यसै गरी नीतिगत व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। सबै कुरा चाहिँ स्टिक गर्नु पर्यो भन्ने कुरा हो। स्पष्ट मापदण्ड र व्यवस्था निर्माण गर्नु पर्यो, जनचेतना बढाउनु पर्यो, ठिक छ। राजनीतिक स्वार्थ र भागबण्डालाई हटाउनु पर्यो जुन छ अहिले।
त्यो राजनीतिक स्वार्थ र भागबन्डालाई त्याग्नु पर्यो। त्यसरी भ्रष्टाचार र कमजोर नैतिकता विरुद्ध कारवाही सञ्चालन गर्नु पर्यो, अभियान नै चलाउनु पर्यो, दण्डात्मक प्रबन्धको आवश्यकता छ भनेर भनेको छ। जस्तो त्यस्ता कानुन र नियमहरूको आवश्यकता छ। त्यसरी प्रभावकारी नियमन र निगरानी गरिनु पर्यो, नियमन र निगरानी धेरै कडा हुनु पर्यो। स्वच्छ र समर्पित प्रशासकलाई प्रोत्साहन दिनु पर्यो, जो प्रशासक स्वच्छ छ, समर्पित छ, त्यसलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।